सरकार र आन्दोलनरत उखु उत्पादक किसानबीच सहमति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा आज भएको वार्तामा 5 बुँदे सहमति भएको हो। सहमति अनुसार माघ 7 गतेभित्र उखु किसानको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीले भुक्तानी गर्ने गरी मन्त्रालयले सहजीकरण गर्नेछ। त्यस्तै उखुको उत्पादकत्व बढाउने, किसानलाई समयमै मल बिउ लगायत मेसिन उपलब्ध गराउने, नेपाली चिनी उद्योगलाई आत्मनिर्भर बनाउन पहल गर्ने सहमति भएको छ। हरेक वर्ष देखिने भुक्तानी समस्या समाधानका लागि उखु बिक्री गरेको रकम तुरुन्त दिने गरी स्वचालित प्रणाली बनाउने बारे अध्ययन गरी प्रतिवेदन दिन उद्योग मन्त्रालय सहसचिवको संयोजकत्वमा किसान प्रतिनिधि र विज्ञ सम्मिलित कार्यदल बनाउने र कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने सहमति पनि भएको छ।
हामीले उठाएको बुँदाहरू लगभग लगभग सबै पुरा भएको छ र यो मेन यसको पक्ष भनेको कार्यान्वयनमा कति जोड दिने हो र मन्त्रालय त्यो हो।
सरकारले अनुदान बापत प्रदान गर्ने रकम तुरन्त उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषि र अर्थ मन्त्रालयमा अनुरोध गरी पठाउने भएको छ। उखु उत्पादक किसानको भुक्तानी, चिनीको आपूर्ति लगायतका विषयमा कुनै समस्या वा गुनासो आए किसान उद्योगीले तत्काल सुनवाई गर्ने तथा सरकारले सम्बोधन गर्नका लागि आपूर्ति व्यवस्थापन महाशाखालाई सम्पर्क महाशाखाको रूपमा तोक्ने सहमति भएको छ। यो सँगै भुक्तानीका लागि काठमाडौँ आएर दबाव बढाएका किसानको आन्दोलनका कार्यक्रम पनि स्थगित गरिएको छ।